यसबाट चाहिँ हामीले के हुन्छ व्यवसायीलाई भने एउटा ऊर्जा भनौँ न, यो जस्तो हामीले मोबाइलमा चार्ज गरे जस्तो रिचार्ज हुन्छ कि माइन्ड। मान्छे जानेर पनि कतिपय कुराहरू गरिरहेको हुँदैन, केयरलेस भएको हुन्छ भने त्यो तालिमले चाहिँ मान्छेलाई एकदम सजग गराउँछ।
यो तालिम एकदम आवश्यक छ, खुसी लागेको छ। काठमाडौँ महानगरपालिकाले एउटा स्वच्छता, एउटा खाद्य वस्तुमा त्यसमा पनि अझ विशेष गरी बालकदेखि वृद्धसम्म नभई नहुने दुग्ध पदार्थको स्वच्छताको लागि चाहिँ जुन एउटा अभियान ल्याएको छ, यसबाट हामी व्यवसायी धेरै नै खुसी छौँ।
यो ट्रेनिङ छ नि सर, दसैँको मुखमा जुन महानगरले गरिरहेको छ, यो खास एउटा देखाउने दाँत मात्रै रहेछ कि चपाउने दाँत पनि हो? यो कतिको प्रभावकारी हो?
अब यस्तो छ सर, यसलाई यसरी बुझौँ। म चाहिँ लगभग 20-21 वर्षदेखि यो व्यवसायमा संलग्न भएको हिसाबले होइन, पहिला पनि यस्ता ट्रेनिङहरू एटेन्ड गरेकै हो। यो कस्तो छ भने यो लेभलमा ट्रेनिङहरू एक दुईवटा लिइसक्यो।
हजुर,
यो लेभलमा ट्रेनिङ अब देखाउने दाँतै त भन्न मिल्दैन, केही कुराहरू रिफ्रेसमेन्ट भएको छ र पनि समग्रमा त्यसरी नभनौँ, त्यो लाभदायक नै छ।
लाभदायक छ।
छ।
नमस्कार, मेरो नाम सन्तोष गिरी, म काठमाडौँ महानगरपालिकामा खाद्य स्वच्छता तथा गुणस्तर कार्यक्रमको सल्लाहकारको भूमिकामा छु।
हजुर, अब दसैँ लक्षित यहाँहरूले अहिले भर्खरै मात्र करेन्ट इस्युबाटै जाउँ, जुन दुग्धजन्य व्यवसायीहरूलाई तालिम दिइरहनु भएको छ, के अपेक्षा गर्न सकिन्छ सर, के सुधार हुन सक्छ उहाँहरूलाई ट्रेनिङ?
निश्चय पनि यो चाडबाडको बेलामा दुग्धजन्य वस्तुको अत्याधिक खपत हुन्छ। दोस्रो कुरा, हाम्रो घरमा चाहिँ बालबालिका र वृद्धले कन्ज्युम गर्नुहुन्छ, जो चाहिँ हेल्थको हिसाबले सबैभन्दा भल्नरेबल स्टेटमा हुनुहुन्छ। उहाँहरूले कन्ज्युम गर्ने खानपानको कुराहरू चाहिँ सुरक्षित हुनुपर्छ भन्ने हाम्रो पहिल्यैदेखिको प्रायोरिटी हो। यो वर्ष चाहिँ अझै चाडबाडमा चाहिँ अलिकति बढी मिसावट हुन सक्ने, धेरै मात्रामा भोल्युममा बिजनेस हुँदाखेरि चाहिँ हाइजिनको कुरा, स्टोरेजको कुराहरूमा चाहिँ ध्यान नपुग्ने हुने भए हुनाले अहिले व्यवसायीहरूलाई राखेर हामी तपाईँहरूलाई चाहिँ इम्पावर पनि गर्छौँ, होइन, प्यारलल इम्पावर पनि गर्छौँ। कहीँ कतै तपाईँहरू चुक्नु भएको कुरामा पनि हामीले चाहिँ महानगरले कानुन बमोजिम कारवाही पनि गर्न सक्छ भन्ने खालको सन्देश दिने तरिकाले आज हामीले यो आयोजना गर्यौँ।
उपभोक्ताको हितका लागि उहाँहरूले गर्ने का व्यावसायिक क्रियाकलापहरू तोकिएको मापदण्ड अनुसार छ छैन। हामीले अनुगमन गर्न आयौँ भने तपाईँहरूलाई गाह्रो होला, अनुगमन गर्न आउन नपर्ने वातावरण बनाइदिनुहोस् भनेर व्यवसायीहरूसँग अनुरोध गर्ने, छलफल गर्ने कार्यक्रम राखेका हौँ।
जसरी चाडपर्व पनि अब नजिकै भइरहेको अवस्थामा चाडपर्वकै बिचमा हामी भइरहँदाखेरि विशेष गरी खपत हुने त मासु पनि हो होइन सर? यहाँहरूले त्यतातर्फ चाहिँ कतिको फोकस गर्नुभयो स्वच्छताको लागि?
मासुलाई अहिले हामी जुन प्रसङ्गमा छौँ मासु होइन, दुधको कुरा गरौँ।
ए हो,
हजुर, मासुलाई चाहिँ अब धेरै कुराहरू छन् फिल्डमा त केही उहाँहरूले पब्लिकले चाहिँ कम्प्लेन गरेर जहाँ सुझाव दिनुहुन्छ त्यहाँ गएर अनुगमन गर्ने, त्यहाँ सुझाव गर्ने गर्छौँ। हाम्रा फुड टेक्नोलोजीहरू त्यहाँ पनि पुग्नुहुन्छ, तर म्यासिभ रूपले उहाँहरूलाई बोलाएर छलफल अहिले चाहिँ यो रुटिनमा छैन।
राख्नु भएन।
हजुर,
दुधलाई राख्नुको कारण
one of the best utilize हुने होइन। त्यसमा पनि अब आम नागरिकले के गरिब भन्नाले निमुखा निम्न स्तर भएका नागरिकहरूले पनि कम्तीमा एक पोका दुध अथवा आधी लिटर दुध, 1 लिटर दुध भन्ने गर्नुहुन्छ। तर कन्टामिनेसन भएको हुन सक्ने सम्भावनाको पछाडि बिरामी पनि दुधका कारणले हुनुहुन्छ। पानी र दुध सबभन्दा पहिलो प्राथमिकतामा पर्दो रहेछ। त्यसर्थमा दुध पनि के रहेछ कसो रहेछ उहाँहरूको पनि सुनौँ भन्ने हिसाबले।
हामीले यसो अनुमान गर्ने भने दुई किसिमको हुन्छ होला सायद, एउटा प्राविधिक विषय पनि होला, दर्ता छ छैन, कागजी प्रक्रियाका कुरा होलान्, विधि विधानका कुराहरू होलान्, र अर्को चाहिँ गुणस्तरीयताका कुराहरू पनि होलान् होइन सर?
अनि ती दर्ताका कुराहरू जतिखेर पनि गरिराख्न आवश्यकै छैन। त्यो कानुन हो, कानुन सबैले मान्नै पर्छ। मैले कानुन मान्नुपर्छ, उहाँहरूले पनि मानिहाल्नुहुन्छ, मानेकै हुनुहुन्छ होला। दर्ता छैन भने फेरि गर्नुहुन्छ। तर यो कन्टामिनेसन भएर चाहिँ पब्लिकमा चाहिँ स्वास्थ्य बिग्रने कुरा, खाद्य स्वच्छता अस्वच्छताका कुराहरू चाहिँ बढी सेन्सिटिभ हुन्छ। किन एकजनाले एउटा सानो हेल्थ चेक गर्ने बित्तिकै सयौँ मान्छे बिरामी पर्छन् होइन। रोगी भएर अस्पताल पुग्दाखेरि त्यो ठुलो रकमको क्षति हुन्छ। त्यसर्थमा त्यसतर्फ चाहिँ सङ्केत गरौँ, उहाँहरूलाई धेरै चाहिँ टेरराइज गर्ने भन्दा पनि आफ्नो कर्तव्य पुरा गर्नुहोस् है भनेर सचेत गराउने उद्देश्य हो।
एक दिनै हो यो।
एक दिनै पनि आधा दिनै हो। उहाँहरूले केही सुझावहरू हामीलाई चाहिँ दिनुहुन्छ भने हामी बसेर सुन्छौँ, टिपोट गर्छौँ, सचिन्छौँ, होइन भने आधा दिनको।
महानगरपालिकाभित्र धेरै डेरी व्यवसायी साथीहरू पनि हुनुहुन्छ, त्यो अवस्थामा कतिलाई समेट्नुभयो यहाँहरूले?
हामीले यसो गऱ्यौँ, डेरी एसोसिएसनहरू छन् दुई तिनवटा, सरकारी तौरबाट पनि डेरी चाहिँ उद्योग छ, तिनीहरूभन्दा पनि खुल्ला साना पसलहरूलाई चाहिँ सङ्केत गरेर जहाँ चाहिँ सामान्य किसानहरूले दुध प्लास्टिकमा प्याकेट गरेर पनि बेच्ने गरेको छ, त्यहाँ उहाँहरूले पानी मिसाउँदा कस्तो पानी मिसाउनुहुन्छ, प्लास्टिक कस्तो प्रयोग गर्नुहुन्छ, त्यो बन्द गर्दाखेरि रबर कस्तो छ।
हजुर, पानी मिसाउन चाहिँ पाइने जस्तो देखियो।
होइन, दुधमा चाहिँ पानी त हुन्छ नै, दुध पखाल्छन्, दुधको गौवा पखाल्न पाइन्छ, त्यो मिसाएको होइन त्यो।
हुन्छ, हो, पाइयो
अब पानी नै हालेर दुध बेच्ने पनि यथार्थलाई स्वीकार्नुपर्छ होला, होइन? त्यस अर्थमा त्यो पानीको कारणले कन्टामिनेसन हुन्छ, दुधका कारणले मान्छे बिरामी हुँदैन, तर दुधमा मिसिएको पानीका कारणले बिरामी भएर पखाला लाग्ने, हैजा लगायतका विभिन्न ठुला रोगहरू चाहिँ फैलिन सक्छन्। त्योतर्फ चाहिँ हामीले सचेत गराउनलाई उहाँहरूको सहयोग लिन खोज्यौँ।
एकदमै। हस्, धन्यवाद सर।
पानी मिसाएर बेच्नुहोस् है भन्ने सन्देश त नजाओस्,
हो, अन्त्यमा चाहिँ उहाँहरूको प्रतिक्रिया कस्तो पाइन्छ?
उहाँहरू खुसी हुनुहुन्छ, ताकि हामीलाई सरकारी संयन्त्रले पनि हाम्रो व्यवसायलाई चाहिँ ध्यान दियो है, अहिले हामी त सानातिना हामीलाई वास्तै गर्नुहुन्न भन्ने जस्तो भाव देखिन्थ्यो, हामीलाई बोलाउनु भयो, खुसी।
नियम जान्दिनँ भन्न पाउनु हुँदैन। कस्तो कस्तो ऐन नियम छ, कस्तो कस्तो कारवाहीहरू गरिराख्नु भएको छ, कस्ता कस्ता कुराहरूलाई फलो गर्नुपर्छ भन्ने कुरो पहिलोमा राखेको छौँ। दोस्रोमा चाहिँ स्वच्छता कसरी कायम गर्ने, खाद्य स्वच्छता कसरी कायम गर्ने भन्ने कुरालाई दोस्रो मोड्युलमा राखेको छौँ। तेस्रोमा चाहिँ उहाँहरूले बिक्री वितरण गर्ने, प्रशोधन गर्ने ठाउँको स्थलको चाहिँ बनावट कस्तो हुनुपर्छ भन्ने कुरा, लेबलिङ कसरी लाउनुपर्छ भन्ने छ। र अन्तिममा चाहिँ टेस्टहरू गर्नुपर्ने हुन्छ, खाद्य पदार्थको के के टेस्टहरू गरिन्छ भन्ने यी समग्रमा राखेर चाहिँ तालिम दिएको।
हस्, धन्यवाद, thank you.
धन्यवाद।
नमस्ते, मेरो नाम नवीन कर्माचार्य।
शुभ नाम सरको?
म चाहिँ फुड सेफ्टी ट्रेनर र अडिटरको रूपमा कार्यरत छु।
विभिन्न ट्रेनिङहरू जुन काठमाडौँ महानगरपालिकाले दिइरहेको छ त्यसमध्ये यहाँहरूले धेरैलाई प्रशिक्षित गराउँदै हुनुहुन्छ।
हजुर,
यद्यपि त्यो कति काम लाग्यो जस्तो लाग्छ, कति सिकेर गए मान्छेहरूले, के पाउनुहुन्छ?
विगतमा हामीले 6 देखि 7 वटा यस किसिमका फुड सेफ्टी बुट क्याम्पहरू गऱ्यौँ, जसमा फलफुल व्यवसायीदेखि लिएर माछा मासु व्यवसायीदेखि लिएर विभिन्न होटल व्यवसायीदेखि लिएर र अहिले चाहिँ आज चाहिँ हामीले साना डेरी व्यवसायीहरूको लागि यो फुड सेफ्टी बुट क्याम्प सञ्चालन गरेका हौँ। र यसमा जो उपस्थित हुनुहुन्छ व्यवसायीहरू, उहाँलाई हामीले उत्साहित पाएका छौँ र इन्टरेक्टिभ सेसन पनि रहेको छ। उहाँले, म धेरै नै विश्वस्त छु कि उहाँले धेरै चिज यहाँबाट सिकेर जानुहुनेछ र सिकेको चिज र आफ्नो जुन प्रडक्ट छ दुध र दुधजन्य पदार्थहरूको उत्पादनमा चाहिँ उहाँले यी नलेजलाई, फुड सेफ्टी नलेजलाई कार्यान्वयन गरेर आफ्नो प्रडक्टलाई सुरक्षित राख्न चाहिँ यसले मद्दत गर्नेछ उहाँहरूलाई।
कतिपयले त एउटा कानले सुनाउने अर्को कानले चाहिँ उडाउने भन्ने यस्तो कुरा सुन्छौँ नि होइन, त्यो व्यवहारमा कार्यान्वयन छ कि छैन, महानगरले अनुगमन गर्नुपर्छ पर्दैन?
हजुर, गर्नुपर्छ। अब बिस्तारै यस सम्बन्धी पनि कार्यविधिहरू आउनेवाला नै छ। त्यो हाम्रो महानगरपालिकाको टिमले त्यसमा अगाडि बढ्दै नै हुनुहुन्छ। कार्यान्वयन आवश्यक छ। कार्यान्वयनको उद्देश्य गल्ती पत्ता लगाएर दोष लाउनु अथवा फाइन गर्नु मात्रै होइन, सुधार गर्नु। कहाँ गल्ती भइरहेछ, कहाँ चाहिँ ठिक भइरहेछ छैन, यो पत्ता लगाएर व्यवसायीहरूलाई यसो गऱ्यो भने चाहिँ ठिक हुन्छ है भनेर उहाँको त्यो सुधार गर्ने मौका दिनु, त्यो चाहिँ जरुरी छ।
सिक्नु त हुन्छ, यहाँहरूले सिकाउनुहुन्छ। जस्तो हामी डेरी पसलमा दुधदेखि डिउसम्म एउटै फ्रिजमा, आइसक्रिमदेखि तालपरे अरू तरकारी पनि त्यही फ्रिजमा देख्छौँ क्या सर।
हजुर हजुर,
त्यो त वास्तवमा कन्टामिनेसन यहाँहरूले भन्नुहुन्छ नि, सङ्क्रमणका कुराहरूको लागि त पुलको काम गर्ला नि।
हो हजुर। यसमा आजको ट्रेनिङमा यो विषय पनि हामीले उठाएका छौँ। यसमा भण्डारण, स्टोरेज टेक्निक्स पनि हामी सिकाउँछौँ र स्टोर गर्दाखेरि विभिन्न प्रकृतिका जुन खाद्य वस्तुहरू छन् उनीहरूलाई बेग्लै बेग्लै कसरी भण्डारण गर्ने त, एउटा फ्रिजमा पनि माथि के राख्ने, तल के राख्ने अथवा बेग्लै फ्रिजमा राख्ने, यस किसिमका ज्ञानहरू पनि हामी प्रदान गरेका छौँ र यसले जरुर उहाँहरूलाई फाइदा गर्नेछ।
हामीले कतिपय प्रशिक्षित भएका व्यवसायी साथीहरूसँग बुझ्दा स्थानीय सरकार भनौँ अथवा सङ्घीय सरकार जेसले भए पनि सम्बन्धित निकायले चाहिँ यसरी ट्रेनिङ दिएको कमै छ। लगभग हामी पहिलोचोटि भन्नेहरू पनि भेटिनु भएको छ। यो एकदम उत्साहित पनि हुनुहुन्छ होइन सर?
त्यो उत्साहित भइरहँदाखेरिको अवस्थामा चाहिँ थप कसो हुनुपर्ला, जस्तो तपाईँले धेरै जुन सिकाइरहनु भएको छ अहिले जुन महानगरको यो इनिसिएसनलाई कसरी लिनुहुन्छ सरले?
हजुर, यो त धेरै नै प्रशंसनीय, धेरै प्रशंसनीय कार्य हो महानगरपालिकाको। र म त हामी के चाहन्छौँ भने काठमाडौँ महानगरपालिकाले जुन किसिमको यो इनिसिएटिभ लिएको छ, यस किसिमको इनिसिएटिभ अरू महानगरपालिकाले पनि, देशका अरू महानगरपालिकाले पनि लिनु सक्नुपर्छ। यो चाहिँ मेरो सल्लाह हो।
हजुर,
र यसबाट रिजल्ट त अवश्य आउँछ नै, समय लाग्न सक्छ तर रिजल्ट अवश्य आउनेछ यसबाट।
यहाँहरू आफै महानगरपालिकाको जुन ट्रेनिङमा ट्रेनरको रूपमा उपस्थित भइरहँदाखेरि थप सुझाव केही छ सर महानगरलाई चाहिँ यहाँको?
यस किसिमको बुट क्याम्प जुन छ यो धेरै राम्रो सुरुवात हो। हरेक व्यवसायी, जस्तो फलफुल व्यवसायदेखि लिएर होइन, अनि माछा मासु व्यवसाय जुन हामीले गरि पनि सक्यौँ र जो छुट्नु भएको छ कोही पनि नछुटोस् भन्ने चाहिँ म चाहन्छु, कोही नछुटोस्, यहाँबाट बेसिक नलेज लिएर गओस्। खास के हो भने जति पनि बुट क्याम्प हामीले गरेका छौँ, खाद्य चाहिँ कसरी असुरक्षित हुन्छ त, असुरक्षित खाद्य भनेको के हो, अब त्यो असुरक्षित खाद्यलाई होइन हुन नदिन र खाद्यलाई सुरक्षित पार्न चाहिँ के गर्नुपर्छ त भनेर सिकाउने नै मूल मन्त्र यो हो के। अब कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले यहाँ सिकाउने हो होइन।
एकदम।
त्यसैले मेरो सल्लाह चाहिँ के छ भने यस किसिमको बुट क्याम्पहरू सञ्चालन भइ नै राख्नुपर्छ र जो जो छुट्नु भएको छ उहाँहरूलाई पनि समावेश गराउनुपर्छ भन्ने मेरो सल्लाह छ।
हस्, धन्यवाद सर।
धन्यवाद, नमस्ते।